1 मा ढुकुर पोखरी अवस्थित छ। अन्नपूर्ण पदमार्गमा पर्ने यस ताल ढुकुर चरा र पोखरीको सम्मिश्रणबाट नामाङ्कन गरिएको हो। यहाँबाट स्वर्गदरीको मनोरम दृश्य हेर्न सकिन्छ। यस क्षेत्रमा कस्तुरी मृगको वासस्थान रहेको छ। अन्नपूर्ण पदमार्गमा पर्ने मनाङ ङिस्याङ गाउँपालिका 3 स्थित काङ्ला पास पदमार्ग पर्दछ। यस पदमार्ग जिल्लाका अधिकांश पदमार्गको सङ्गम स्थलको रूपमा परिचित छ। भोटे समुदायको बसोबास रहेको उत्तरी हिमालयको लुकेको उपत्यका नार र फु गाउँ जोड्दछ। यहाँको मातृभाषा छुट्टै छ, जुन चीनको तिब्बती भाषासँग मिल्दोजुल्दो छ। यहाँको संस्कृति र परम्परा पनि तिब्बतीबाट प्रभावित छ। मनाङ ङिस्याङ 3 गावलमा अवस्थित बौद्ध मार्गी गुरु रिन्पोछेको मूर्ति निर्माण गरिएको छ। तिब्बती भाषामा रिन्पोछेको अर्थ अमूल्य गुरु हो। तिब्बती भाषामा गुरु रिन्पोछेलाई पद्मसम्भव भनेर चिनिने यस मूर्तिको 64 फिट उचाइ रहेको छ। बुद्ध धर्ममा गुरु रिन्पोछेको विशेष महत्त्व रहेको छ। पौराणिक कथा अनुसार पूर्णतया प्रबुद्ध प्राणी रहेको यस मूर्ति भएको कथन छ। 3424 मिटर उचाइमा मनाङ ङिस्याङ 5 स्थित सब्जे छिन्दी ताल अवस्थित छ। यसलाई मिनी लेक भनिन्छ। समुद्री सतहबाट 4250 मिटर उचाइमा मनाङ ङिस्याङ 5 स्थित दक्षिणी क्षेत्रमा पर्दछ। 11औं शताब्दीमा बुद्ध धर्मका अनुयायी महायोगी सिद्ध मिलारेपा तिब्बतबाट आई बसेका थिए। किंवदन्तीका अनुसार भ्राका गाउँका एक बम आले सिकारी आफ्नो पाल्तु कुकुरसँग मृगको शिकार गर्न जाँदा उक्त स्थानमा ध्यान गरी बसेका गुरु मिलारेपाको छेउमा मृग र कुकुर शरण परेको कथन छ। उनीहरूले मिलेर बसी ज्ञान प्राप्त गरेको र आफ्नो धनुष चढाई तपस्वीसँगै तपस्या गर्दा गर्दै स्वर्ग गएको कथन छ। सिकारीले चढाएको धनुषको आकृति आज पनि गुफाको आडमा देख्न सकिन्छ। यहाँ तपस्या गरी स्वर्ग पुगिने जनविश्वास रहेको विभिन्न स्थानबाट लामाहरू तपस्याका लागि गुफामा आउने गर्छन्। आइस लेक मनाङ ङिस्याङ 5 मा पर्दछ। 4620 मिटर उचाइमा अवस्थित यस ताललाई क्युपार ताल भनिन्छ। यस क्षेत्रमा गुरुङ समुदायको बसोबास रहेको छ। धार्मिक रूपमा हेरिने यस तालमा दैवी शक्ति रहेको मान्यता छ। यस ताल क्षेत्रमा विभिन्न चाडपर्वमा उपस्थित भएर धार्मिक कार्य गरिन्छ। गङ्गापूर्ण ताल मनाङ ङिस्याङ 6 स्थित 3540 मिटर उचाइमा अवस्थित छ। यस तालले 21.08 हेक्टर क्षेत्रफल ओगटेको छ। यस ताल गङ्गापूर्ण हिमाल, अन्नपूर्ण चौथो र खाङसर काङको हिम नदीबाट बनेको छ। सन् 1957मा स्विस भूवैज्ञानिक टोनी हेगनले यस तालको तस्बिर सार्वजनिक गरेपछि ताल अन्तर्राष्ट्रिय क्षेत्रमा लोकप्रिय बनेको हो। जलवायु परिवर्तनको प्रभाव अध्ययनका लागि हिमनदी एवं तालमध्ये यस ताल गन्तव्य बनेको छ। टङ्की गुम्बा मनाङ ङिस्याङ 7 मनाङ बजारको चुचुरोमा पर्दछ। यस गुम्बा मर्स्याङ्दी नदीको किनारमा अवस्थित रहेको छ। बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको तथ्याङ्क अनुसार यस गुम्बाको स्थापना सन् 1953 जनवरी 1 मा भएको हो। यस गुम्बाबाट मनाङ गाउँ, अन्नपूर्ण हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिन्छ। यस गुम्बा बौद्ध धर्म अवलम्बी माझ महत्त्वपूर्ण छ। मिलारेपा स्मृति पार्क। मिलारेपा स्मृति पार्क मनाङ ङिस्याङ 8मा निर्माण गरिएको छ। यहाँ 16 इन्च अग्लो मार्पा लोटस गम्पो मिलारेपा र शाक्यमुनि बुद्धको मूर्ति रहेका छन्। मिलारेपा गुफा पुग्ने बाटो सहज नभएकाले ज्ञानको स्तम्भको रूपमा तथा मिलारेपाको सम्झनामा मिलारेपा स्मृति पार्क निर्माण गरिएको हो। यस स्मृति पार्क र मिलारेपा गुफा बीचको दूरी 14 किलोमिटर रहेको छ। मनाङ ङिस्याङ 8 स्थित थोरङला पास मनाङ र मुस्ताङ जिल्लाको सिमानामा जोड्ने भन्ज्याङ हो। समुद्री सतहबाट 5416 मिटर उचाइमा रहेको छ। मनाङ गाउँ हुँदै टङ्की मनाङ या खर्क, थोरङला फेदी र हाई क्याम्प हुँदै 2 दिनको पदयात्रा मार्फत यस भन्ज्याङमा पुग्न सकिन्छ। यहाँबाट दामोदर हिमाल र श्रृङ्खलाबद्ध भएर रहेको अन्नपूर्ण हिमालका सबै दृश्य देख्न सकिन्छ। थोरङला पास अन्नपूर्ण पदमार्गमा पर्ने सतहबाट सबैभन्दा उच्च स्थानमा रहेको विश्वमै चर्चित पर्यटकीय गन्तव्य हो। यस भन्ज्याङले पूर्वमा मनाङ र पश्चिममा मुस्ताङको मुक्तिनाथ मन्दिरलाई जोड्दछ। समुद्री सतहबाट 5080 मिटर उचाइ मनाङ ङिस्याङ 9मा मुन लेक अवस्थित छ। स्थानीय बोलीचालीको भाषामा मोमे छो भनिन्छ। यो ताल चन्द्रमाको आकृतिमा रहेकाले यसलाई मुन लेक भनिएको हो। यस ताल खाङसरबाट करिब 5 घण्टाको पैदल यात्रापछि पुग्न सकिन्छ। मेसोकान्त भन्ज्याङ पास मनाङ ङिस्याङ 9 स्थित 5330 मिटर उचाइमा अवस्थित छ। 2 दिनको पदयात्रा मार्फत मनाङ गाउँ, खाङसर, श्रीखर्क, तिलिचो बेस क्याम्प हुँदै यस भन्ज्याङमा पुग्न सकिन्छ। यस ठाउँबाट तिलिचो हिमाल, अन्नपूर्ण, गङ्गापूर्ण हिमाल, धौलागिरी हिमाल लगायतका विभिन्न हिम श्रृङ्खला देख्न सकिन्छ। यस भन्ज्याङलाई थोरङला पासको विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। प्रसिद्ध तिलिचो ताल मनाङ ङिस्याङ 9 स्थित विश्वकै अग्लो स्थान एवं समुद्री सतहबाट 4919 मिटर उचाइमा अवस्थित छ। स्थानीय भाषामा यस ताललाई कागभुसुन्डी भनिन्छ। धार्मिक एवं सांस्कृतिक महत्त्वको रूपमा यस ताल विश्व प्रसिद्ध छ। यस ताल विश्वको 10औं स्थानको जोखिमयुक्त पदमार्गमा आउने विदेशी तथा स्वदेशी पर्यटकको मुख्य गन्तव्य पनि हो। तिलिचो ताललाई खाङसर, मुक्तिनाथ, नीलगिरी र तिलिचो पहाडले घेरिएको छ। यहाँबाट अन्नपूर्ण दोस्रो, पिसाङ चुचुरो र गङ्गापूर्ण चुचुरोको दृश्य देख्न सकिन्छ। तिलिचो तालले 4.8 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ।